योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर एक दुईवटा क्वेसन्सको बारेमा दुईवटा एपिसोडमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला है त। ल, अब हामी अर्को इम्पोर्टेन्ट क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ। हामी क्वेसन्समा जम्प भइहालौँ है त। ल, यहाँ के भन्दैछ त भन्दाखेरिमा डिफाइन स्वोट एनालाइसिस होइन। स्वोट एनालाइसिस भने के हो? Strength, weakness, opportunity and threat भनेर भन्छ यसको चाहिँ के त भन्दाखेरिमा फुल फर्म होइन। यसलाई सर्टकटमा स्वोट भनेर भनिन्छ। स्वोट एनालाइसिस भने के हो र यसका कम्पोनेन्ट्सहरू के के हुन्, यो पनि इक्जामिनेसन्समा आउन सक्ने सम्भावित प्रश्न नै हो है त। ल, अब हामीले स्वोट एनालाइसिस भने के हो र यसका कम्पोनेन्ट्स भनेका तत्त्वहरू के के हुन् अथवा घटकहरू के के हुन् भनेर हामीले बुझ्छौँ है त। ल, SWOT analysis is a simple tool used to understand the current positions of a business or a project. स्वोट विश्लेषण भनेको चाहिँ कुनै पनि व्यवसाय वा परियोजनाको स्थिति बुझ्न प्रयोग गरिने एउटा उपकरणलाई चाहिँ हामीले स्वोट भनेर भन्छौँ होइन। त्यो कुनै कम्पनीको अथवा कुनै पनि व्यवसायको चाहिँ स्ट्रेन्थ कस्तो छ, विकनेस कस्तो छ, अपर्च्युनिटीहरू के के छन्, त्यहाँनिर के के बेफाइदाहरू छन्, के के अवसरहरू छन्, सबै कुराहरू चाहिँ हामीले त्यो स्वोटबाट हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरिमा त्यो व्यवसायको अवस्था कस्तो छ त भनेर बुझ्नको लागि प्रयोग गरिने एउटा टुललाई हामीले स्वोट एनालाइसिस भनेर भन्छौँ भन्ने कुरा यति बुझेँ यहाँनिर भइहाल्यो। अन्य कुराहरू यहाँनिर लेखिएको छ इङ्ग्लिसमा, तपाईँहरूले यहाँनिर पढ्दै गर्नुहोस् है, यहाँनिर पढेर जानु सर र यहाँसम्म पढ्नुहोस्, अनि मैले यहाँनिर नेपालीमा सर भनिदिन्छु है त। ल, यसमा चारवटा पक्षहरू समावेश हुन्छन् भनेर भनेको छ। यी बलिया पक्षहरू, कमजोर पक्षहरू, अवसर र खतराहरू वा चुनौतीहरू भनेर भन्छ। त्यही स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेटलाई नेपालीमा यो कुराहरू भने। अब बलिया पक्षहरू भने कस्तो त? बलिया पक्षहरू भन्नाले चाहिँ व्यवसायका राम्रा पक्षहरूलाई जनाउँछ, कमजोर पक्षहरूले सुधार गर्नुपर्ने क्षेत्रहरूलाई देखाउँछ होइन। कमजोर पक्षहरूले भने अवसरहरू बाह्य अवसरहरू हुन् भने बाह्य अवसरहरू हुन् जसले व्यवसायलाई बढ्न मद्दत गर्छन् भने खतरा भनेका बाह्य चुनौतीहरू हुन् जसले व्यवसायमा असर पार्ने गर्छ सक्छन् भनेर चाहिँ हामीले यो अलिकति थोरै कन्सेप्ट दिने त हो नि। एनालाइसिस, स्वोट एनालाइसिस भने के हो भनेपछि सबै कुरा यसरी भन्नु पऱ्यो होइन। ल, स्वोट विश्लेषणले योजनाहरू बनाउन र सही निर्णय लिन सहयोग गर्छन् भनेर चाहिँ हामीले यसरी स्वोट एनालाइसिसको थोरै विस्तृत जानकारी लियौँ। अब यसका चाहिँ कम्पोनेन्ट्सहरू के के छन् भनेर पहिला सुरुमा पढौँ, त्यसपछि यसका फाइदा बेफाइदा पनि छन् होला सायद, त्यो कुरा पनि अलिअलि हेरौँला है त। ल, कम्पोनेन्ट्स अफ स्वोट एनालाइसिस भनेर भनेको छ। अब यसका चाहिँ तत्त्वहरू के के हुन् भनेर भनेको छ। तत्त्वहरू भनेकै तिनै हुन् कि एसडब्लुओटी, यहीँ क्वेसनमै एन्सर छ, यो आयो भने त भाग्यमानी हो, एसडब्लुओटी नै कम्पोनेन्ट्सहरू हुन् भनेर हामीले बुझ्न सकिहाल्यो है। ल, the SWOT analysis technique is designed for use in the preliminary stage of decision making process and can be used as a tool for evaluations of the strategy positions of the organizations. The following are the major components of SWOT भनेर भनेको छ। के के कम्पोनेन्ट्सहरू छन् सबै कुराहरू हेरौँ है त। स्वोट विश्लेषण प्रविधि निर्णय प्रक्रियाको प्रारम्भिक चरणहरूमा प्रयोगका लागि डिजाइन गरिएको हो र यसलाई सङ्गठनको रणनीतिक स्थितिको मूल्याङ्कन गर्ने उपकरणको रूपमा प्रयोग गर्न सकिन्छ। यसका तत्त्वहरू यस प्रकार छन् भनेर भनेको छ। त्यही कुराहरू है, स्वोटभित्रै छन् कम्पोनेन्ट्सहरू, तिनै कम्पोनेन्ट्सहरू हुन्। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट, यिनी चारवटा कम्पोनेन्ट्सहरू हुन् स्वोटका भनेर हामीले यसैलाई एक्सप्लेनेसन्स गर्ने हो है। ल, पहिलो रहेको छ स्ट्रेन्थ, बलिया पक्षहरू, बलिया पक्ष भनेर भनेको छ। अब स्ट्रेन्थ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? स्ट्रेन्थ भन्ने बित्तिकै चाहिँ कुनै पनि व्यवसायको सकारात्मक पक्ष हो कि होइन। त्यो के के कुराहरूले मिलेर चाहिँ चाहिँ व्यवसाय चाहिँ अगाडि बढिरहेको छ त, ती सबै सकारात्मक पक्षहरूलाई चाहिँ हामीले स्ट्रेन्थ भनेर भन्छौँ। यो पहिल्यैदेखि पढ्दै आएको कुरा पनि हो हुन चाहिँ होइन, तर यहाँ हेरौँ है त। It refers to the internal positive factors that give an individual, business or organization an advantage over others भनेर भनेको छ। यो सबै पढ्ने, मैले यहाँनिर अलिक तल गएँ है त्यसलाई। अब त्यो पढ्ने नि तपाईँहरूले। The common elements of strength of an organization involve the following. के के कुराहरू चाहिँ यो स्ट्रेन्थभित्र पर्छन् त भनेर भनेको छ। भन्दाखेरिमा यहाँनिर experience, competent and dedicated man power जस्ता कुरा, good business strategy, sufficient resources होइन, गुड ब्रान्ड इमेज होइन, छवि बनाउने जस्तो स्ट्रेन्थ बलिया पक्षहरू भनेको कुनै एउटा व्यवसायको राम्रो पक्ष भनेको त्यो व्यवसायको छवि गर्नु, छवि तयार के अरे राम्रो ब्रान्ड छवि बनाउनु होइन, प्रोडक्ट इनोभेसन एन्ड स्किल, आधुनिक प्रविधिहरूको पहुँच गर्नु जस्ता कुराहरू चाहिँ बलिया पक्षहरू हुन् भनेर हामीले भन्न सक्यौँ। यसलाई हामीले नेपालीमा बुझ्नु सकिहाल्छौँ अहिले है। ल, यी कुराहरू लेख्दा राम्रो, सबै कुराहरू लेख्ने है। ल, अब त्यस्तै गरेर अन्य दुईवटा पोइन्ट्सहरू पनि छन् यहाँनिर, त्यसपछि हामी नेपालीमा हेरौँला है। त्यस्तै गरेर एक्सेस टु मोडर्न टेक्नोलोजीको कुरा गरेको छ, better quality of product and service etc जस्ता कुराहरू चाहिँ यिनीहरूका यसका एलिमेन्ट्सहरू हुन् भनेर हामीले यसरी भन्न सक्छौँ। अब यसलाई नेपालीमा यसरी सर हेरौँ त एकचोटि। स्वोट विश्लेषणको आधारमा बलिया पक्ष भन्नाले कुनै व्यक्ति, संस्था वा व्यवसायभित्र भएका सकारात्मक पक्षहरूलाई चाहिँ हामीले जनाउँछौँ, होइन। शक्तिहरू अथवा बलिया पक्षहरू भनेकै के त? सकारात्मक, व्यवसायभित्र भएका सकारात्मक, संस्था अथवा व्यवसायभित्र अथवा व्यक्तिमा भएका सकारात्मक पक्षलाई जनाउँछ भन्ने कुरा हामीले भन्नु पऱ्यो, होइन। जसले उसलाई अरूको तुलनामा फाइदा पुर्याउँछ, ती त्यस्ता कुराहरू हुन् जहाँ व्यवसायले राम्रो प्रदर्शन गरिरहेको हुन्छ। जस्तै राम्रो ब्रान्डका कुराहरू हुन सक्छन्, होइन, राम्रो स्थान, प्रभावकारी प्रक्रियाले चाहिँ कुनै व्यवसाय सञ्चालन गरिरहेको हुनसक्छ, राम्रो तरिकाबाट प्रदर्शन गरिरहेको हुनसक्छ भने ती सबै कुराहरू के हुन् त? स्ट्रेन्थका कुराहरू हुन् भनेर हामीले भन्नु पऱ्यो, होइन। ल, बलिया पक्षहरूले लक्ष्य हासिल गर्न र प्रतिस्पर्धामा अगाडि बढ्न मद्दत गर्छन्। सङ्गठनका शक्ति सामान्य तत्त्वहरू निम्न अनुसार छन्। सङ्गठनको शक्तिका सामान्य तत्त्वहरू के के छन्, यी तत्त्वहरू यहाँनिर हेरौँ है। अनुभव, दक्ष र समर्पित जनशक्तिका कुराहरू, राम्रो व्यापार रणनीतिका कुराहरू, पर्याप्त स्रोत साधनका कुराहरू, राम्रो ब्रान्ड छविका कुराहरू, आधुनिक प्रविधिका पहुँचका कुराहरू, वस्तु तथा सेवाहरूको राम्रो गुणस्तर जस्ता कुराहरू चाहिँ यी सङ्गठनको शक्तिका सामान्य यिनीहरूका चाहिँ राम्रा पक्षहरू हुन् भनेर हामीले भन्नु पऱ्यो। अब सबै कुराहरू राम्रा पक्षहरू मात्रै हुन्छन् त। अब विकनेसका कुराहरू हामी यहाँनिर गर्छौँ। यी विकनेस भनेको नेपालीमा दुर्बलता भनेर भन्दो रहेछ, होइन। अब यसलाई हेरौँ, यी सर एकचोटि यो पढ्दा भइहाल्यो है, तपाईँहरूले पढेर बुझिहाल्नुहुन्छ। तर मैले एउटा सेन्टेन्स पढिदिन्छु, त्यसपछि तपाईँ पढ्ने है। It refers to the internal factors within an individual of organizations that reduce effectiveness or create a disadvantage compare to others. अरूको तुलनामा चाहिँ के गर्नु त भन्दाखेरिमा दुर्बलता भनेको विकनेस, कमजोरी हुनु, होइन, कमजोर चाहिँ पर्फर्मेन्स देखाउनु, अन्य चाहिँ अर्गनाइजेसन अथवा अन्य संस्थाहरू, अन्य व्यवसायहरूभन्दा कमजोर, त्यो कम्पेरिजनमा चाहिँ कमजोर हुनु भनेको चाहिँ विकनेस हो भनेर हामीले बुझ्नु पऱ्यो। त्यही कुराहरू यहाँ गरेको छ है। सरस्वती एकचोटि यो पढ्नुहोस्, भइहाल्छ, हामी नेपालीमा हेरौँला अनि। ल ठिक छ नि। Identifying and understanding these weaknesses is important because it helps in developing strategy for improvements and minimizing potential risks in the future. The common elements of weaknesses of the organization involve के के एलिमेन्ट्सहरू यहाँनिर इन्भल्भ हुन्छन् भन्ने कुरा हामीले भन्नु पर्यो। Inefficiency of manpower, weakness business strategy, lack of sufficient resources, lack of brand image, lack of product innovation and skills, no access to modern technology जस्ता कुराहरू यसका सामान्य तत्त्वहरू हुन्, सङ्गठनका कमजोरीहरूको सामान्य तत्त्वहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अब यसलाई नेपालीमा हेरौँ, दुर्बलता भनेको के हो भनेर है। दुर्बलता भनेको सङ्गठन वा व्यक्तिभित्र रहेका त्यस्ता आन्तरिक पक्षहरू हुन् जसले काम गर्ने क्षमतामा कमी ल्याउँछ वा प्रतिस्पर्धीहरूभन्दा कमजोर बनाउँछ। हामीले जुन कुरा अगाडि भनिसक्यौँ त्यही कुरा छ, त्यहीको जस्ट नेपाली ट्रान्सलेसन छ है यहाँनिर। अब यहाँनिर हेरौँ अरू। दुर्बलता सङ्गठनको सफलतामा बाधा पुर्याउने तत्त्वहरू हुन्, जस्तै सीमित आर्थिक स्रोतका कुराहरू, अनुभवहीन कर्मचारीहरू, होइन, यसको दुर्बलता बढाउने। अब अनुभवै छैन भने त्यो व्यवसाय कसरी सञ्चालन गर्ने, कुनै अर्गनाइजेसनलाई कसरी रन गर्ने भन्ने कुरा चाहिँ जानेका हुँदैनन्, त्यो भनेको चाहिँ विकनेसको कुरा भयो भनेर हामीले भन्नु पऱ्यो है। प्रविधिको अभाव, व्यवस्थापन कमजोरी या बजारमा कमजोर उपस्थिति, यी पक्षहरूले लक्ष्य प्राप्तिमा अवरोध पुर्याउँछ। त्यसै गरी दुर्बलता पहिचान गरेर सुधारको रणनीति बनाउन आवश्यक छ, होइन। सुधार्नु पर्यो। अब के के विकनेस छन् त्यो सुधार्न त पर्यो, विकनेस हुनु भयो दिएर छोडेर काम भएन, होइन। व्यवसाय राम्रो तरिकाले सञ्चालन गर्नु छ भने विकनेस त हुन्छन् नै, तर त्यो विकनेसलाई चाहिँ कसरी चाहिँ अब त्यो हटाउने, होइन, ती के के अवरोध आइरहेका छन् तिनीहरूलाई कसरी हटाउने र कसरी चाहिँ राम्रो रणनीति बनाएर अगाडि बढ्ने भन्ने कुरा सोध्नु पर्यो अब विकनेस छ भन्दै पनि, होइन। ल, यो चरण सङ्गठनले आफ्ना कमजोरीहरू बुझेर भविष्यमा सुधार गर्न सहयोग पुर्याउँछ भनेर भनेको छ। अनि सङ्गठनको कमजोरीहरूको सामान्य तत्त्वहरू के के छन् ती कुराहरू हामीले इङ्ग्लिसमा भनेका कुराहरू जस्ट ट्रान्सलेसन इन नेपाली है, ट्रान्सलेटेड। ल, जनशक्तिको असक्षमता, कमजोर व्यापार रणनीति, पर्याप्त स्रोत साधनहरूको अभाव, ब्रान्ड छविको अभाव, उत्पादन नवाचार कौशलको कमी जस्ता कुराहरू यिनीहरू पढ्ने है त, यिनीहरू कुराहरू पर्छन् भनेर हामीले भन्नु पर्यो। अब अर्को कम्पोनेन्ट्स भनेको चाहिँ अपर्च्युनिटीको कुरा छ, अवसरहरूको कुरा छ है। अब यसलाई अपर्च्युनिटीलाई पनि हामीले अलिकति पोजिटिभ तरिकाबाट हेर्नु पर्यो है। विकनेस भनेको त अलिकति कमजोरी तरिकाबाट हेऱ्यौँ, होइन, स्ट्रेन्थको कुरालाई हामीले राम्रो तरिकाले हेऱ्यौँ, अपर्च्युनिटीलाई अलिकति कमजोर तरिकाले हेऱ्यौँ। यो अपर्च्युनिटीलाई अब पनि हामीले अलिकति पोजिटिभ तरिकाले हेर्न पर्ने हुन्छ, पोजिटिभ तरिकाले हामीले एक्सप्लेनेसन गर्नु पर्यो। यो अपर्च्युनिटी भनेको पनि एउटा बाह्य तत्त्व हो जसले चाहिँ कुनै संस्था अथवा व्यक्तिको लागि चाहिँ फाइदा पुर्याइरहेको हुनसक्छ, होइन।
फाइदाका लागि चाहिँ यो अपर्च्युनिटीहरू आइरहेका हुन सक्छन् भन्ने कुरा हामीले भन्नु पऱ्यो। यो चाहिँ फाइदै, यसलाई चाहिँ अलिकति पोजिटिभ तरिकाले एक्सप्लेनेसन गर्नु पऱ्यो भन्नु पऱ्यो कि होइन। ल, it is a favorable external factors that can be used to an organization or individual advantage. It includes positive trends like market growth, new technology, policy changes, support progress and success भनेर भनेको छ। यसलाई सर एकचोटि पढ्ने है, सर पढ्ने, ए सर पढिसकेपछि भइहाल्छ। ल, यो एउटा अनुकूल बाह्य तत्त्व हो जुन कुनै संस्थाको वा व्यक्तिको फाइदाका लागि प्रयोग गर्न सकिन्छ। यसमा बजारको वृद्धि दर, नयाँ प्रविधि वा नीतिगत परिमार्जन जस्ता सकारात्मक प्रवृत्तिहरू समावेश हुन्छन्, जसले प्रगति र सफलतालाई समर्थन गर्न सक्छ। अवसरहरूको पहिचानले भविष्यको वृद्धिका लागि रणनीति बनाउन र निर्णय लिनको लागि सहयोग गर्छ होइन। संस्थाका लागि अवसरका सामान्य तत्त्वहरू के के हुन्छन् भनेर भनेको छ यहाँनिर हेर्नुहोस्। नयाँ उत्पादन विकास, नयाँ बजार निर्माण, नयाँ प्रविधिको आविष्कार, उच्च आर्थिक वृद्धि दर होइन, इन्टरनेट, ई कमर्स जस्ता कुराहरू यिनीहरू अपर्च्युनिटीका यिनीहरू कुराहरू चाहिँ संस्थाका लागि अवसरका सामान्य तत्त्वहरू हुन्, अवसरका कुराहरू हुन् भनेर हामीले भन्नु पऱ्यो। अब लास्टको चाहिँ एउटा थ्रेटको कुरा होला। ल, थ्रेटको कुरा हामी गरिहालौँ है। थ्रेट भनेको के त? खतरा। खतरा। अब यसलाई पनि अलिकति खतरै तरिकाले हेर्नु पऱ्यो, अलिकति नेगेटिभ तरिकाबाट भन्नु पऱ्यो कि यसको एक्सप्लेनेसन। अपर्च्युनिटी र चाहिँ स्ट्रेन्थलाई चाहिँ अलिकति पोजिटिभ सेन्स तरिकाबाट एक्सप्लेनेसन्स गर्नु पऱ्यो। थ्रेट र चाहिँ अर्को के थियो अरे, विकनेसलाई चाहिँ अलिकति नेगेटिभ तरिकाबाट गर्नु पऱ्यो। सुधारात्मक तरिकाहरू के के छन् तरिकाबाट, त्यो तरिकाले चाहिँ एक्सप्लेनेसन्स गर्नु पऱ्यो भन्न खोजेँ है। ल, threats are external challenges or unfavorable condition that can harms an organization growth of success भनेर भनेको छ। यो खतराले गर्दाखेरिमा पनि कुनै पनि संस्था, व्यक्ति अथवा व्यवसायको चाहिँ सफलतामा नकारात्मक प्रभाव पार्छ भनेर हामीले भन्नु पऱ्यो। त्यही कुरालाई यहाँनिर सरसर्ती एकचोटि पढ्दाखेरि बुझिन्छ है, पढ्ने त इङ्ग्लिसमा। ल, अब यहाँसम्म पढ्नुभयो होला। त्यसपछि the common elements of, यसका एलिमेन्ट्सहरू के के छन् त थ्रेट्सका भन्दाखेरिमा यिनीहरू छन् नि। Entry of new potential organizations होइन, त्यस्तै गरेर चेन्ज इन गभर्मेन्ट पोलिसी, गभर्मेन्टको नीतिहरू परिवर्तन हुने, emerging new technology in market नै चाहिँ मार्केटमा बजारमा चाहिँ नयाँ चाहिँ टेक्नोलोजी, नयाँ प्रविधिहरूको एकदम चुनौती होइन, जस्तो कुरा खतरा भयो। चेन्ज इन डेमोग्राफिक कम्पोजिसन चाहिँ त्यो जनसाङ्ख्यिकी कम्पोजिसन्स चाहिँ परिवर्तन भएको कुरा भयो। स्लो इकोनोमिक ग्रोथ रेट अनि बिस्तारै चाहिँ आर्थिक वृद्धि दर भइरहेको कुरा चाहिँ त्यो खतराको कुरा भयो होइन। र त्यसलाई नेपालीमा हेरौँ त यहाँनिर। खतरा भनेको कुनै संस्था, व्यक्तिको प्रगति वा सफलतामा नकारात्मक प्रभाव पार्ने सक्ने बाह्य चुनौतीहरू हुन् भनेर भनेका छौँ। अघि नै भनिसक्यौँ हामीले। यसमा आर्थिक मन्दी, कानुनी परिवर्तन, प्रतिस्पर्धाको वृद्धि, पुरानो प्रविधि वा ग्राहकको परिवर्तनशील रुचि जस्ता कुराहरू पर्न सक्छन्। यस्ता खतरा पहिचान गर्दा संस्थाले जोखिम न्यूनीकरण गर्न र प्रतिस्पर्धामा टिकिरहन रणनीति बनाउन सक्छ भन्ने कुरा चाहिँ हामीले यो थ्रेट भन्ने कुरामा भन्नु पर्यो। यिनीहरू चाहिँ के रहेछन् त? कम्पोनेन्ट्सहरू रहेछन्। हामीले के कुरा पढ्दै थियौँ? हामीले चाहिँ के पढ्दै थियौँ त? यिनीहरू कम्पोनेन्ट्सहरूका कुराहरू गर्दै थियौँ। यिनीहरू चारवटा कम्पोनेन्ट्सहरू हुन्। यिनीहरू एकदम सिम्पल छन् है, आयो भने जसले पनि लेख्न सक्ने कुरा छ। अब यसका कहिलेकाहीँ लिमिटेसन र एडभान्टेजको कुराहरू पनि सोधिदिन सक्छ है, 2 मार्क्समै अथवा 2 मार्क्समा पनि सोध्न सक्छ होइन। What are the limitation of SWOT analysis, what are the advantage of SWOT analysis, यस्तो कुरा सोधिदिन सक्छ 2 मार्क्समै पनि। अब 10 मार्क्समै पनि सोधिदिन सक्छ है त। ल हेरौँ एडभान्टेजहरू के के छन् त, यसलाई पोइन्ट वाइज यसरी लेखिदिँदा भइहाल्यो है। अब स्वोट एनालाइसिसका एडभान्टेजहरू हेरौँ। अहिले त हामीले स्वोट एनालाइसिस भने के हो त्यो बुझ्यौँ, कम्पोनेन्ट्सहरू बुझ्यौँ। अब यसका फाइदाहरू के के छन् बुझौँ, लिमिटेसन्सहरू के के छन्, सीमाहरू बेफाइदाहरू के के छन् त्यो बुझौँ अनि भ्याइन्छ है त। यो च्याप्टर्सलाई हामी अनि क्लोज गर्छौँ, हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। It supports an organizations to understand and appreciate where and how it currently stand भनेर भनेको छ। यो सर एकचोटि इङ्ग्लिसमा पढ्नुहोस् त, यो मैले दुइटै मिडियममा पढ्यो भने त्यसैको टाइम लस मात्रै। ल क्लियर छ नि? ल यहाँसम्म क्लियर छ। अब फाइदाहरू के के रहेछन् त यसका भन्दाखेरिमा यसले संस्थालाई अहिले कहाँ र कसरी खडा छ भनेर चाहिँ बुझ्न र प्रशंसा गर्न समर्थन गर्दो रहेछ, एउटा फाइदा भयो। यसले सङ्गठनको मुख्य दक्षता र कमजोरीहरूको मूल्याङ्कन गर्न मद्दत गर्ने रहेछ होइन। त्यस्तै गरेर एक विश्लेषणात्मक उपकरणको रूपमा यो प्राविधिक कौशल र विशेष प्रशिक्षणको आवश्यकता छैन होइन, एउटा फाइदा भयो। त्यस्तै गरेर यसले व्यावसायिक उद्देश्यहरू र तिनीहरूलाई प्राप्त गर्ने रणनीतिहरू विकास गर्न समर्थन गर्दो रहेछ। यसले निष्कर्षमा पुग्नु अघि सम्बन्धित निकायहरू बीच छलफललाई बढावा दिने रहेछ। यसले सङ्गठनलाई यसको प्रतिस्पर्धाको स्तरको राम्रो चाहिँ समझ दिन्छ भनेको चाहिँ राम्रोसँग बुझाउँछ भन्ने खालको कुरा चाहिँ यिनीहरू के भयो त यसका फाइदाहरू भयो भनेर हामीले भन्न सक्यौँ है त। ल अब यसका फाइदाहरू मात्रै त कहाँ छन् र यसका सीमाहरू पनि छन् होइन, यसका लिमिटेसन्सहरू छन्। अब के के छन् त भन्दाखेरिमा यी the main limitations of SWOT analysis is that it tends to ambiguity. Ambiguity भनेको अस्पष्टता भने अब है, अब भेग्यु भनेर भन्न पनि सकिन्थ्यो होला होइन। ल, स्वोट विश्लेषणको मुख्य सीमा भनेको चाहिँ यो अस्पष्टता हो होइन, अस्पष्टता हो। त्यस्तै गरेर अर्को भनेको चाहिँ it does not provide any alternative solutions to any problems भनेको चाहिँ यसले कुनै पनि समस्याको वैकल्पिक समाधान प्रदान गर्दैन। यसका बेफाइदाहरू भए है। ल, यसको सरसर्ती हेरेर त एकचोटि यहाँसम्म चाहिँ यिनीहरू पोइन्ट्सहरू लेख्ने एक्जामिनेसन्समा आयो भने अब 2 मार्क्समा मात्रै पनि आउँछ कि कहिलेकाहीँ, यस्तै एक दुईवटा पोइन्ट्स लेखिदियो भइहाल्यो 2 मार्क्समा आयो भने दुई चारवटा होइन। ल ल, यहाँ के के छ त? स्वोट विश्लेषणको मुख्य सीमा भनेको चाहिँ यसको अस्पष्टता हो। यसले कुनै पनि समस्याको वैकल्पिक समाधान प्रदान गर्दैन। यसले धेरै जानकारी प्रदान गर्न सक्छ तर कुन उपयोगी छ भनेर पहिचान गर्दैन होइन। यसले धेरै विचारहरू उत्पन्न गर्न सक्छ तर सबैभन्दा राम्रो छनौट गर्न मद्दत गर्दैन। त्यस्तै गरेर सही तरिका, सही जानकारीको कमी भएमा यो असम्भव विषय बन्न सक्छ। यसले रणनीतिक योजना तर्जुमा र कार्यान्वयन को लागि मार्गदर्शन गर्दैन भनेर चाहिँ हामीले यसरी यसका बेफाइदाहरू यसरी एक्सप्लानेसन्स गऱ्यौँ। र हाम्रो यो च्याप्टर नम्बर कति हो, यो 11 कति 12 कति हो होइन। यसको हामीले जुन यो च्याप्टर छ यो च्याप्टर नम्बर 11 होला सायद होइन। 11को बारेमा हामीले सरसर्ती एक्सप्लानेसन्स गऱ्यौँ। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा एउटा क्वेसन्स आउँछ, लगभग 100% जस्तै हो। सो अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भने नभुल्नु होला। अब हामी चाहिँ नेक्स्ट च्याप्टर नम्बर 12मा हामीले केही इम्पोर्टेन्ट क्वेसन्स र पास्टमा आएका क्वेसन्सहरू छन् भने, ट्यु 2080मा आएका छन् भने हामीले त्यसको डिस्कसन गर्नेछौँ है त। ल, let's thank you very much. Keep watching, keep learning, keep enjoying, keep rocking. ल, किप चाहिँ के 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 सबै है। ल, thank you.